विराटनगरको बस पार्कबाट दैनिक नेपालका विभिन्न जिल्लाका लागि बस निस्कन्छन्। अन्य जिल्लाबाट विराटनगर बस पार्कसम्म आउने र यताबाट जाने सानो ठुलो बस गरी जम्मा 400 देखि 450 सवारी छन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
पछिल्लो समय यातायात व्यवसायमा आकर्षण बढेको पाइन्छ, तर जसरी आकर्षण बढेको देखिएको छ त्यस अनुसारको मुनाफा नभएको विराटनगरका यातायात व्यवसायी बताउँछन्। कतिपय यातायात व्यवसायीहरू भने विदेश समेत पलायन भएका छन्। सूर्योदय यातायात व्यवसायी समितिका कोषाध्यक्ष राजु धमलाका अनुसार पहिलेदेखि यातायात क्षेत्रमा निर्भर रहेका व्यवसायीहरू भने घाटामा रहेको सुनाउँछन्।
यातायात क्षेत्रमा जीविकोपार्जन गर्न अहिलेको अवस्थामा चाहिँ निकै गाह्रो नै अवस्था देखिरहेछ। पहिला चाहिँ अब तपाईँलाई 20 मिनट 15 मिनटको ग्यापमा गाडी चल्दाखेरि चाहिँ 2-4 हजार रुपियाँ पैसा गाडीले बचाउँथ्यो। किस्ता हालेर पनि 20-30 हजार रुपियाँ पैसाले घर चलाउन सकिन्थ्यो भने अहिले किस्ता हाल्न पनि मुस्किल परेको अवस्था छ। स्वरोजगार मजदुरहरूले चाहिँ दुई पैसा बचाउन सक्नुहुन्छ, तर यही व्यवसायमा उ गरेर म घर चलाउँछु भन्ने अवस्था चाहिँ अहिले रहेको छैन।
यस्तै सेल्फी डिलक्सका 38 वर्षीय व्यवसायी जीवन खनालका अनुसार यातायात धनी आफै चालक या सहचालकका रूपमा बसमै कार्य गरे मात्र मुनाफा हुने बताउँछन्।
हामी चाहिँ यो चाहिँ आफै स्वरोजगार मजदुर भएको हुनाले आफै गाडी पनि चलाउँछौँ। अब पेसेन्जर पनि चाहिँ यताउति गर्न आफैले चाहिँ खटेर आफै खट्नेलाई चाहिँ ठिकै छ जस्तो लाग्छ मेरो विचारमा। अब म यो साउजी भएर घरमा बसेर चाहिँ त्यो खासै उपलब्धि भएको चाहिँ म त्यस्तो चाहिँ देखिरहेको छैन। आफै खट्ने हो भने राम्रो छ, ठिकै छ।
विराटनगर कोशी प्रदेशको राजधानी भएर पनि यातायात व्यवसायीलाई केही लाभ भएको व्यवसायीको बुझाइ छ। राजधानीमा चहलपहल बढी हुने भएकोले यात्रुको चाप राम्रो भएका व्यवसायीहरू बताउँछन्। विराटनगर बसपार्कबाट नेपालभरिका 7वटै प्रदेशका लागि बस निस्कने गर्दछ। बस र माइक्रो भ्यान गरी जम्मा 450 सार्वजनिक यातायात आवतजावत गर्ने गर्दछन्, जसमा 300 भन्दा बढी बस रहेका छन्। विराटनगर, दाङ, काठमाडौँ, पोखरा, ओखलढुङ्गा, बुटवल, नेपालगञ्ज, सिन्धुली, सुर्खेत लगायत अन्य विभिन्न जिल्लासम्म यहाँबाट बस पुग्ने गरेको छ। साथै छोटो दूरीमा समेत वरपरका सबै स्थानमा सवारी पुग्ने गर्दछ। पूर्व, पश्चिम र पहाडी भेगका हरेक स्थानमा यहाँबाट माइक्रो र बस जाने गर्दछ। विराटनगर बस पार्कमा समय डिलक्स, बुलेट डिलक्स, सजिलो deluxe, Anmol AC, Birat AC, Koshi deluxe, Sundar Birat लगायत विभिन्न कम्पनीका बस सञ्चालनमा रहेका छन्।